नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको टी20 फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको 8 टोली कुल 16,88,93,231 रुपैयाँमा बिक्री भएको छ। क्यानले आज टिमका लागि लिलामी प्रक्रिया गरेको थियो, जसमा टिम पोखरा सर्वाधिक रकममा बिक्री भएको छ। पोखराका लागि नेपाल टी20 क्रिकेट प्रालीले टिम पोखरा 3 करोड 57 लाख रुपैयाँको बोली लगाएको थियो। 8 टोलीमध्ये सबैभन्दा कम रकम कर्णालीका लागि लागेको थियो। टिम कर्णालीका लागि हिमालयन बिल्डर्सले 1 करोड 11 लाख रुपैयाँ लिने भएको छ। कान्तिपुर पब्लिकेसन प्रालीले टिम काठमाडौँ 3,33,33,339 रुपैयाँमा खरिद गरेको छ। टिम चितवनलाई चितवन मेडिकल प्रालीले 1 करोड 76 लाख 1 हजार रुपैयाँमा लिन सफल भएको छ। फर्चुना हेल्थ केयर प्रालीले टिम लुम्बिनी 1 करोड 86 लाख 4 रुपैयाँमा स्वामित्व ग्रहण गरेको छ। यस्तै ड्रिम स्पोर्ट प्रालीले टिम जनकपुरलाई लिएको छ। जनकपुरका लागि 2 करोड 5 लाख रुपैयाँ रकम दिइएको छ। एमएडी ड्रिम्स स्पोर्ट्सले टिम विराटनगर 1 करोड 51 लाख रुपैयाँमा लिएको छ। टिम सुदूरपश्चिमलाई एम्पायर स्पोर्ट्सले 1 करोड 68 लाख 88 हजार 888 रुपैयाँमा खरिद गरेको छ। एनपिएल आगामी मङ्सिर 15देखि पुस 6सम्म किर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछ। क्यानको महत्वाकांक्षी परियोजनाको रूपमा प्रतियोगिता आफै आयोजना गर्न लागेको हो। यसअघि क्यानले 2 वर्षअघि नेपाल टी20 लिग नाममा भारतीय कम्पनीलाई आयोजनाको अधिकार बेचेको थियो, तर सो लिग विवादित बन्नुका साथै म्याच फिक्सिङको समेत आशंका भएको थियो। अब क्यानले लिगको टोली घोषणा गरेसँगै खेलाडी आबद्ध गर्ने प्रक्रिया अगाडि बढाउनेछ।